नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 6 वर्षदेखि थन्किएका लुम्बिनीका विद्युतीय बस चलाउन प्रधानमन्त्री कार्यालयको निर्देशन। नागरिक उड्डयन प्राधिकरणलाई बस दिने पर्यटन मन्त्रालयको निर्णय तत्काललाई स्थगित। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। बजेट वितरणमा भूगोल र पहुँचको आधारमा कुनै विभेद नगर्ने स्पष्ट। प्रहरी जाँचको क्रममा भागेका पर्वतका एक युवा कालीगण्डकी नदीमा बेपत्ता। मालढुङ्गा क्षेत्र तनावग्रस्त। बेपत्ता विशाल विकको खोजीमा सुरक्षाकर्मी परिचालन। र बाराको जितपुर सिमारामा बजेट अभावले विकास निर्माण ठप्प। 47 करोड भुक्तानी नपाउँदा ठेकेदारद्वारा काम बन्द। बजेट नहुँदा एकपछि अर्को विकास योजना अलपत्र। आजको प्रदेश समाचार सुरु गरौँ। लुम्बिनीमा अलपत्र विद्युतीय बस सञ्चालन गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको सम्बन्धी समाचारबाट। लुम्बिनीमा 6 वर्षदेखि थन्किएका करोडौं मूल्य बराबरका विद्युतीय बस सञ्चालन गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको छ। लुम्बिनीमा पर्यटकलाई सुविधा दिने उद्देश्यले दाताले 6 वर्ष पहिले विद्युतीय बस उपलब्ध गराएका थिए, तर कानुनी उल्झनका कारण करोडौं मूल्यका विद्युतीय बस सञ्चालन हुन नसकी अलपत्र परेका थिए। थन्किएका विद्युतीय बस तत्काल सञ्चालन गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन गरेको छ। लामो समय सञ्चालन हुन नसकेपछि काठमाडौँ लैजाने तयारी अन्तिम चरणमा पुगेको अवस्थामा प्रधानमन्त्री कार्यालयको चासोपछि रोकिएको छ। लुम्बिनी विकास कोष अन्तर्गत रहेका ती बसलाई 2 साता अघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणमा पठाउने तयारी गरिएको थियो। तर सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकारीले यसबारे चासो राख्दै लुम्बिनीमै सञ्चालनको विकल्प खोज्न निर्देशन दिएपछि प्रक्रिया रोकिएको हो। बस काठमाडौँ पठाउने तयारी भइरहेको अवस्थामा प्रधानमन्त्री कार्यालयबाट फोन आएपछि तत्काल निर्णय कार्यान्वयन स्थगित गरिएको कोषले जनाएको छ। यसबीच बस काठमाडौँ लैजाने निर्णय सार्वजनिक भएपछि स्थानीय स्तरमा विरोध समेत भएको थियो। स्थानीयले बुद्ध जन्मस्थलका लागि ल्याइएका सवारी साधन अन्यत्र लैजानु उपयुक्त नहुने भन्दै तत्काल सञ्चालनको व्यवस्था गर्न आग्रह गरेका छन्। लुम्बिनी भ्रमणमा जाने पर्यटकलाई प्रदूषणरहित यातायात सेवा उपलब्ध गराउने उद्देश्यले विद्युतीय बस ल्याइएको थियो, तर सञ्चालन मोडालिटी टुङ्गो नलाग्दा बस लामो समयदेखि प्रयोगविहीन अवस्थामा छन्। विद्युतीय बसका साथै पर्यटक सेवा लक्षित भ्यान समेत सञ्चालन विहीन अवस्थामा छन्। विक्रम सम्वत 2077 मङ्सिर र पुसमा एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी परियोजना अन्तर्गत 5वटा बस र 14वटा विद्युतीय ट्याक्सी भ्यान लुम्बिनी ल्याइएको थियो। करिब 13 करोड रुपैयाँ बराबरका ती सवारी साधन आयात गरिए पनि सञ्चालन सम्बन्धी स्पष्ट मोडालिटी तय हुन नसक्दा प्रयोगमा आउन सकेका थिएनन्। अब प्रधानमन्त्रीले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छलफल गरेको समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी यो आयोजनालाई भूगोल र पहुँचको आधारमा विभेद बजेटको सीमाभित्र रहेर अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी योजनाहरूका बारेमा जानकारी लिएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले जानकारी दिए। सुदूरपश्चिममा तत्काल आवश्यक 2 अर्ब 60 करोड आसपासको बजेटलाई विनियोजन गर्न आफूहरूले आग्रह गरेको र प्रधानमन्त्रीबाट सकारात्मक जवाफ प्राप्त भएको उनले बताए। सांसद कोइरालाले बजेटको आकार हेरेर जरुरी योजनाहरूलाई अघि बढाउने समेत प्रतिबद्धता आएको जानकारी दिए।
विशेषतः हाम्रो सुदूरपश्चिमका माननीयहरूको बीचमा अहिले हामीलाई तत्काल चाहिने 2 अरब 60 करोडको आसपासको बजेटको लागि हामी एकै ठाउँमा सहमत भयौँ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले तुरुन्तै त्यो कुरा आवश्यक छ, त्यसको लागि चाहिँ हामी पूर्ण रूपले तयार रहेको छौँ भन्ने कुराको जानकारी गराउनुभयो। बजेटको सीमितताको बारेमा हामी आफै पनि जानकार छौँ। उहाँले पनि यो आर्थिक वर्षमा हाम्रो बजेटको आकारलाई हेरेर तत्कालका समाधान गर्नै पर्ने अत्यन्त जरुरी योजनाहरूको बारेमा कुरा राख्नु होला भनेर सुरुमै जानकारी भए बमोजिम हामीले अत्यन्त जरुरी जो गर्नै पर्ने योजनाहरू छन् तिनीहरूको बारेमा मात्रै हामीले कुरा राखेका थियौँ।
मैले चाहिँ मेरो क्षेत्रमा जेनजी आन्दोलन पश्चात क्याबिनेटको डिसिजनबाट रोकिएका केही जरुरी परियोजनाहरूलाई फुकुवा गर्नको लागि राखेँ भने शिविरै शिविर भएको क्षेत्र भएको कारणले गर्दा शिविरका जनताको शिविरका स्तरोन्नतिको लागि त्यो वासस्थललाई पनि सुधारका निम्ति हामीले आवाजहरू राखेका छौँ।
प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गरेका थिए। काली गण्डकीमा हाम फालेर एक युवा बेपत्ता भएको समाचार। प्रहरीले जाँच गर्दा पर्वतको जलजलाका एक युवा काली गण्डकीमा हाम फालेर बेपत्ता भएपछि अवस्था तनावपूर्ण बनेको छ। बागलुङ र पर्वतको सिमाना मालढुङ्गामा प्रहरीले जाँच गर्ने क्रममा भागेका एक युवक काली गण्डकी नदीमा हाम फालेर बेपत्ता भएका हुन्। प्रहरीका अनुसार बागलुङबाट टिप्परमा पर्वत जाँदै गरेका पर्वतको जलजला गाउँपालिका 8 का 25 वर्षीय विशाल विकले जाँच गर्ने क्रममा भागेर काली गण्डकीमा हाम फालेका थिए। बागलुङ र पर्वतको सिमानामा पर्ने पर्वत अस्थायी प्रहरी पोस्टको नियमित जाँचको क्रममा विकले भागेर काली गण्डकीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। बागलुङबाट बालुवा बोकेर पर्वततर्फ जाँदै गरेको ग 1 क 5244 नम्बरको टिप्परमा थिए। घटनापछि ट्रकका चालक पनि फरार रहेको प्रहरीले जनाएको छ। विकका परिवार तथा स्थानीयले भने प्रहरीले लखेटेर कालीगण्डकीमा हाम फाल्न बाध्य बनाएको आरोप लगाएका छन्। उनीहरूले बिहान सडक समेत अवरुद्ध गरेका छन्। आज बिहानदेखि जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीसँगै सशस्त्र प्रहरीको तालिम प्राप्त टोली कालीगण्डकीमा विकको खोजी गरिरहेको छ। टिप्परका चालकको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले जाँच गर्दा भागेका युवा काली गण्डकीमा हाम फालेर बेपत्ता भएपछि आफन्तहरू आन्दोलित भएका छन्। आफन्त तथा स्थानीयले जथाभावी चेक जाँच गर्ने गरेको र लखेटेको भन्दै आन्दोलित भएका छन्। अब बाराको जेतपुर सिमानामा विकास निर्माणका कामहरू अलपत्र परेको समाचार। बाराको जेतपुर सिमाना उपमहानगरपालिकामा बजेट अभावका कारण विकास निर्माणका कामहरू अलपत्र परेका छन्। बजेट अभाव र ठेकेदारहरूले समयमा भुक्तानी नपाउँदा स्थानीय बासिन्दाले शास्ति भोग्नु परेको छ। उपमहानगरपालिकाले निर्माण व्यवसायीलाई 47 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ, जसले गर्दा हाट बजार र सडक कालोपत्रे योजनाहरू रोकिएका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाका विकास निर्माणका योजना एकपछि अर्को गर्दै अल्पत्र पर्न थालेका छन्। बजेट अभाव, कमजोर राजस्व सङ्कलन र निर्माण व्यवसायीलाई समयमै भुक्तानी दिन नसक्दा जितपुर सिमरा उपमहानगरपालिकाका विकास निर्माणका योजना अल्पत्र परेका हुन्। उपमहानगरपालिकाले गत तथा चालु आर्थिक वर्षका योजना अन्तर्गत ठेकेदार कम्पनीलाई 47 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। चालु आर्थिक वर्षमै उपमहानगरको बजेटमा 50 करोड रुपैयाँ घाटा देखिएको छ। उपमहानगरपालिका 12 फतेपुरमा निर्माणाधीन 2 करोड 50 लाख रुपैयाँ लागतको हाटबजार बीचमै रोकिएको छ। त्यही क्षेत्रमा निर्माण हुनुपर्ने वडा कार्यालय भवन समेत अझै सुरु हुन सकेको छैन। त्यस्तै 12 करोड 31 लाख रुपैयाँ लागतको करिब 11 किलोमिटर सडक कालोपत्रे योजना पनि आधामै रोकिएको छ। काम सुस्त हुँदा स्थानीय बासिन्दाले वर्षायाममा हिलो र सुक्खा मौसममा धुलोको समस्या झेलिरहेका छन्। स्थानीयवासीहरूले विकास निर्माणका काम रोकिँदा जनजीवन प्रभावित भएको गुनासो गरेका छन्। त्यस्तै विद्यालयहरूका भवन अधुरो हुँदा पठन पाठनमा समेत प्रभाव परेको छ।
यो भवन चाहिँ नगरपालिकाबाट 63 लाख समथिङमा टेन्डर भएको थियो। यो चाहिँ यतिसम्म चाहिँ बन्यो। बनिसकेपछि चाहिँ यसको ठेकेदार एनएन कन्स्ट्रक्सन भन्ने एउटा वीरगन्जको हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले यतिमै काम छोडेर चाहिँ अहिले हाम्रो सम्पर्कविहीनमा हुनुहुन्छ। उहाँलाई हामीले पटक पटक चाहिँ यहाँबाट चाहिँ फोन कल गर्दा सम्पर्क गर्न खोज्दाखेरि पनि चाहिँ उहाँले फोन उठाउन, फोन चाहिँ लाग्छ, फोन चाहिँ उठ्दैन। र मैले अरू व्यक्तिहरूलाई पनि फोन गर्न लगाउँदाखेरि चाहिँ हेलो भनेर कुराकानी गरेर म यताबाट बोलेको भन्ने बित्तिकै उहाँले फोन चाहिँ राख्नुहुन्छ, हुँदैन। त्यसपछि हामीले अब यो पानी पर्ने बेला भइसक्यो, अब नयाँ शैक्षिक सत्र कसरी सबै भवनहरू चुनेछ, कसरी चलाउने भन्दाखेरि चाहिँ हामीले यहाँ भएका हाम्रो टोलका हाम्रो विद्यालय क्षेत्रभित्रका सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू अनि विद्यालय व्यवस्थापन समिति, शिक्षकहरू सबैलाई समेटेर चाहिँ समाजसेवी सङ्घ संस्थाहरूलाई वरपरका समेटेर चाहिँ एउटा हाम्रो विद्यालय हामी आफै बनाऊँ भन्ने एउटा अभियान चलायौँ। त्यसबाट चाहिँ केही सहयोग पनि आएको छ।
स्थानीय जनप्रतिनिधिले भुक्तानी नपाएकै कारण हाटबजार, वडा कार्यालय भवन र सडक कालोपत्रेको काम रोकिएको गुनासो गरेका छन्। वडा नम्बर 13 का अध्यक्ष हेमनारायण चौधरीका अनुसार उपमहानगरको खातामा हाल 19 करोड रुपैयाँ मात्र मौजदात छ, जबकि पुराना योजनाकै भुक्तानीका लागि ठूलो रकम आवश्यक छ। उनका अनुसार बजेट अभावकै कारण चालु आर्थिक वर्षका धेरै वडागत योजना सुरु हुन सकेका छैनन्। उपमहानगरको प्राविधिक शाखाका प्रमुख इन्जिनियर अभयकान्त झाले फिल्डमा काम सम्पन्न भइसकेका योजनाको समेत भुक्तानी दिन नसकेको बताए। उनका अनुसार पुराना योजना मात्रै टुङ्ग्याउन करिब 90 करोड रुपैयाँ आवश्यक पर्ने बताए। रकम अभावले गत आर्थिक वर्षका 53वटा ठेक्काको भुक्तानी हुन बाँकी रहेको छ। 53वटा ठेक्काको भुक्तानीको करिब 47 करोड रुपैयाँ आवश्यकता रहेको छ।
यो हाम्रो 77 78देखिकै दुई तिनवटा ठेक्काहरू, धेरै त छैन, 77 78, 78 79 र 79 80का 5-6वटा छन्। त्यसपछिका मुख्यतः ठेक्काहरू हाम्रो 80 81 र 81 82को छ र 82 83मा हामीले ठेक्काहरू लगाएका छौँ, तर कार्यदेश चाहिँ वर्क अर्डर चाहिँ गर्न सकेका छैनौँ अहिलेसम्म। अब यो सबै ठेक्काहरू जोडेर हाम्रो अहिलेसम्म आउँदाखेरि 108वटा ठेक्का निर्माण व्यवसायीबाट 108वटा ठेक्का हाम्रो रनिङ छ, जसमा हामीलाई चाहिने रकम करिब तपाईँको 90 करोड रुपियाँको हामीले सम्झौता गरेका छौँ, 90 करोडको सम्झौता गरेका छौँ र हाललाई पनि हाम्रो चाहिँ 6 करोड रुपियाँको सम्झौता गर्न बाँकी छ यो आर्थिक वर्षमा लगायत। 90 करोडबाट उनीहरूलाई हामीले हालसम्म 43 करोड रुपियाँ भुक्तानी दिइसकेका छौँ र अझ हामीलाई चाहिँ 47 करोड रुपियाँ चाहिनेछ यो सबै ठेक्काहरू फरफार गर्नलाई।
उपमहानगरले चालु आर्थिक वर्षका लागि 2 अर्ब 1 लाख रुपैयाँको बजेट ल्याए पनि आन्तरिक आम्दानी कमजोर बन्दै गएको छ। नदीजन्य पदार्थ उत्खनन ठेक्का समयमै नलाग्दा राजस्वमा ठूलो गिरावट आएको उपमहानगरले जनाएको छ। फागुन मसान्तसम्म उपमहानगरले 7 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ, जुन गत वर्षको तुलनामा निकै कम हो, जसको कारणले ठेकेदारहरूको भुक्तानी दिन समस्या भएको जितपुर सिमरा उपमहानगरपालिकाले जनाएको छ।
जितपुर सिमरा उपमहानगरपालिकाको अहिले बजेटतर्फ हामीले अनुमान गरेको आन्तरिक स्रोतको अवस्था त्यति सन्तोषजनक रूपमा छैन। यो अपेक्षाकृत अत्यन्त कम उठिरहेको अवस्था छ। हुन त अहिले असारसम्मको हाम्रो लगभग 3.5 महिना जति समय अवधि बाँकी छ र हाम्रो एक हिसाबले राजस्व पनि आर्थिक वर्ष अन्तिम अन्तिमतिर गएर अलि उठ्ने चलन पनि छ। यद्यपि जुन रेसियोमा उठ्नुपर्ने हो त्यो अहिले उठिसकेको अवस्था छैन। हामी त्यो कसरी उठाउन सकिन्छ अथवा त्यसलाई कसरी आकर्षण बढाउने भन्ने बारेमा प्रयास गरिराखेका छौँ।
यता निर्माण कम्पनीहरूले भने भुक्तानी नपाएसम्म काम अघि बढाउन नसकिने स्पष्ट पारेका छन्। निर्माण सामग्रीको मूल्य वृद्धि, पुराना बिल रोकिँदा थप लगानी गर्न नसकिने र आर्थिक जोखिम बढेको उनीहरूको भनाइ छ। बजेट अभावका कारण निर्माण योजना अल्पत्र हुँदा जितपुर सिमरामा विकासको गति थप सुस्त बन्ने स्पष्ट देखिएको छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
कपिलवस्तुमा ब्याङ्किङ कसुरमा एकजना पक्राउ परेको समाचार। कपिलवस्तुमा ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा एकजना ब्याङ्क कर्मचारी पक्राउ परेका छन्। मायादेवी गाउँपालिका 1 पकडी स्थित 28 वर्षीय ऋषभ कार्कीलाई इलाका प्रहरी कार्यालय पकडीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। एनआइएमबी ब्याङ्क तौलिहवा शाखामा कार्यरत कार्कीलाई ग्राहकहरूको खाताबाट रकम हिनामिना गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कार्कीले विभिन्न मिति तथा समयमा ब्याङ्किङ प्रणालीमा अनाधिकृत रूपमा प्रवेश गरी केही ग्राहकहरूको मोबाइल नम्बर परिवर्तन गरेका थिए। त्यसपछि आफ्नै प्रयोगमा रहेको मोबाइल नम्बर खातामा लिङ्क गरी मोबाइल ब्याङ्किङ तथा कनेक्ट आइपिएस मार्फत हुने ट्रान्ज्याक्सनको अलर्ट नआउने अवस्था व्यवस्था मिलाएका थिए। यसरी उनले 16 जना ग्राहकहरूको खाताबाट कुल 1 करोड 65 लाख रुपैयाँ अनाधिकृत रूपमा ट्रान्सफर गरी हिनामिना गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका कार्की विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट 7 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब दार्चुलामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको समाचार।
दार्चुलामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शैले शिखर नगरपालिका 4 ओसिल भन्ने ठाउँमा भित्री सडक खण्डमा मंगलबार बिहान सुप्र 01 01 001 ज 1641 नम्बरको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दार्चुलामा कार्यरत इन्जिनियर मनिषा चन्द र वरिष्ठ प्रशासकीय अधिकृत भरत बहादुर तितराको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा चालकसहितका 4 जना घाइते भएका छन्। घाइते हुनेमा शैले शिखर नगरपालिका 4 को काँडापारी बस्ने जीप चालक 22 वर्षका प्रकाश ठगुन्ना, जीपमा सवार 25 वर्षीय विक्रम महर, 50 वर्षीय अकबर महरा र मालिकार्जुन गाउँपालिका 5 डाँडाकोट बस्ने 45 वर्षीय मिनबहादुर पाल रहेका छन्। उनीहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। जीप दुर्घटनाको कारण भने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा हावाहुरी र असिना पानीले धनकुटामा कृषि क्षेत्रमा ठूलो क्षति पुगेको समाचार। गएको चैत 2 गते राति आएको हावाहुरी र असिना पानीका कारण धनकुटामा कृषि क्षेत्रमा मात्रै 1 करोड 25 लाख रुपैयाँ बराबरको क्षति भएको छ। कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार जिल्लाको साँगुरी गढी गाउँपालिका र छथर जोरपाटी गाउँपालिकामा सबैभन्दा बढी क्षति पुगेको छ। हावाहुरीका कारण आँप, लिची, रुद्राक्ष, मकै तथा सिमी बालीमा अत्यधिक नोक्सानी भएको केन्द्रले जनाएको छ। त्यस्तै छथर जोरपाटी गाउँपालिकाको सिधुवा र मजुवा क्षेत्रमा प्लास्टिक टनेल तथा अलैँची भट्टीमा समेत क्षति पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार प्रभावित किसानहरूले न्यूनतम 5,000 देखि अधिकतम 25 लाख रुपैयाँसम्मको क्षति बेहोरेका छन्। कृषि ज्ञान केन्द्रले स्थानीय तहसँग समन्वय गरेर क्षतिको विवरण सङ्कलन गरी कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा पठाइसकेको जनाएको छ। तर क्षतिपूर्ति उपलब्ध हुने नहुने विषयमा भने हालसम्म टुङ्गो लागिसकेको छैन। केन्द्रका अनुसार साँगुरी गढी र छथर जोरपाटी गाउँपालिकामा मात्रै 50 जना भन्दा बढी किसान आंशिक तथा पूर्ण रूपमा प्रभावित भएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 6 वर्षदेखि थन्किएका लुम्बिनीका विद्युतीय बस चलाउन प्रधानमन्त्री कार्यालयको निर्देशन। नागरिक उड्डयन प्राधिकरणलाई बस दिने पर्यटन मन्त्रालयको निर्णय तत्काललाई स्थगित। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। बजेट वितरणमा भूगोल र पहुँचका आधारमा कुनै विभेद नगर्ने स्पष्ट। प्रहरी जाँचको क्रममा भागेका पर्वतका एक युवा कालीगण्डकी नदीमा बेपत्ता। मालढुङ्गा क्षेत्र तनावग्रस्त। बेपत्ता विशाल विकको खोजीमा सुरक्षाकर्मी परिचालन। र बाराको जितपुर सिमरामा बजेट अभावले विकास निर्माण ठप्प। 47 करोड भुक्तानी नपाउँदा ठेकेदारद्वारा काम बन्द। बजेट नहुँदा एकपछि अर्को विकास योजना अलपत्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।